Bonjour tout le monde, comment ça va? J'espère que vous allez bien. नमस्कार सबै साथीहरूलाई, लेसन 12 मा सबैलाई स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ आले। आजको क्लास स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु। यदि तपाईँ फ्रेन्चको कुनै पनि एक्जामहरू दिने तयारी गरिरहनु भएको छ, टिसिएफ टिएफ दिने योजना बनाउनु भएको छ, उपयुक्त टिचर भेटिरहनु भएको छैन, उपयुक्त क्लास उपयुक्त समय भेटिरहनु भएको छैन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी 365 डेज नै क्लासहरू उपलब्ध गराउँछौँ। दसैँ तिहारको केही दिन बाहेक हामीसँग सधैँ सेसनहरू उपलब्ध रहनेछ। तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले थम्बनेलमा फोन नम्बर राखेको छु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब आजको क्लास स्टार्ट गरौँ। आजको मेन सब्जेक्ट भनेको चाहिँ आले। आले भनेको थर्ड ग्रुप अथवा इरेगुलर भर्ब हो। यो चाहिँ फ्रेन्च ल्याङ्ग्वेजको मेरुदण्ड हो। अब आज हामीले स्टार्टिङमा पढ्ने भनेको चाहिँ आले भन्ने जुन एउटा भर्ब छ त्यसको कन्जुगेसन, त्यसको स्ट्रक्चर, सेन्टेन्स फर्मुला, त्यसपछि ठाउँहरूको नाम फ्रेन्चमा के भन्छ, त्यसको जेन्डरहरू, त्यो सबै आज हामी पढ्नेछौँ। अब सबैभन्दा पहिला यो जुन आले छ, आले भनेको टु गो, यसमा कन्जुगेसन भनेको के हो? अलरेडी मैले एथ्र र आबुवाको कन्जुगेसन गर्दाखेरि लेसन 11 मा सबै भनिसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। एउटा मेन भर्ब हुन्छ, त्यो मेन भर्बमा चाहिँ सब्जेक्ट अनुसार चाहिँ सबै कुराहरू चेन्ज हुन्छ। सब्जेक्ट अनुसार भर्ब चेन्ज हुन्छ भनेको यो यिनीहरू सब्जेक्ट भयो, je, tu, il, elle, on, nous, vous, ils, elles। त्यसपछि यो जुन आलेको यो जुन माउ भर्ब भयो, मदर हो, यसलाई भन्छ इन्फिनिटिभ। इन्फिनिटिभबाट चाहिँ सब्जेक्ट अनुसार यो चेन्ज हुन्छ। जस्तो कि अब यहाँ आले भन्ने मेन भर्ब भयो, त्यसपछि सब्जेक्ट भनेको je vais, आले भनेको टु गो अथवा je vais भनेको I go अथवा I am going हुन्छ। Je vais, je vais अथवा je vais हुन्छ यसको प्रोनाउन्सिएसन, je vais, je vais अथवा je vais। यसलाई चाहिँ जे भन्न चाहिँ मिल्दैन, जे भनेको चाहिँ I have हो, कि je vais भन्नु पऱ्यो कि je vais भन्नु पऱ्यो, दुईवटा मध्ये एउटा हामीले प्रोनाउन्स गर्न सकिन्छ, je vais। अर्को छ je vais भनेको I am going अथवा चाहिँ I go हुन्छ। अर्को छ tu vas, tu vas भनेको you are going अथवा you go, tu vas, il va, elle va, on va भनेको he goes, she goes, त्यसपछि we are going इन्फर्मलमा हो। He goes, she goes, we are going इन्फर्मलमा। Il va, elle va, on va। अर्को छ nous allons, we are going फर्मलमा। अनि अर्को vous allez, vous allez, you are going फर्मलमा। Ils vont, elles vont। जहाँ नेजल साउन्ड आउनुपर्छ त्यहाँ आउनै पर्छ, जहाँ लियाजो लाउनुपर्छ लाउनै पर्छ, जुन ठाउँमा एलिजिमा लाग्छ लाउनै पर्छ, जुन ठाउँमा कुनै वर्डहरू त्यसको चाहिँ प्रोनाउन्सिएसन छुट्याउनु पर्छ भने छुट्याउनै पर्छ, कुनै ठाउँमा वर्डहरू जोड्नुपर्छ भने जोड्नै पर्छ। त्यो चाहिँ फ्रेन्च प्रोनाउन्सिएसनको विशेषता हो, त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। जस्तो कि नु जालोलाई नु आलो भन्न मिल्दैन, अनि भुजालेलाई भु आले भन्न मिल्दैन हो, यस्तो छ। अब यसको मिनिङ अलरेडी यहाँ छ, यसका नेपालीमा पनि यसको चाहिँ प्रोनाउन्सिएसनहरू लेखा छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि je vais, tu vas, il va, elle va, on va, nous allons, vous allez, ils vont, elles vont, ils vont, elles vont। यसरी नेपालीमा पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। विशेष गरी मैले यो सम्पूर्ण भिडियोहरू नेपालीबाट बनाउनुको कारण भनेको चाहिँ नेपालीहरूले एकदम चर्को शुल्क तिरेर हप्ताको एक दिन, दुई दिन अथवा 3 दिन मात्रै पढेर सयौँ डलरहरू खर्च गरेको मैले सुनेको छु, विद्यार्थीहरू पीडित भएको। त्यही भएर नेपालीहरूलाई चाहिँ घरमै बसेर पढ्न सजिलो होस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु। हरेक चिजहरू, एभ्री एलिमेन्टहरू यो भिडियोमा समावेश गर्न असम्भव हुनसक्छ। त्यही भएर तपाईँहरू जो पनि पढेर, फ्रेन्च पढेर क्यानाडा इमिग्रेसन अथवा चाहिँ क्यानाडा पिआरको लागि फ्रेन्च इमिग्रेसन स्टडी अथवा चाहिँ कुनै पनि फ्रेङ्कोफोन कन्ट्रीहरूमा काम गर्नको लागि, पढ्नको लागि जाने योजना बनाउनु भएको छ भने चाहिँ अनिवार्य रूपमा चाहिँ क्लास लिनै पर्ने हुन्छ। हामी प्रोफेसनल्ली तपाईँहरूलाई फ्रेन्च सिकाउनेछौँ, 0 लेभलदेखि एडभान्स लेभलसम्म। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी अगाडि जाउँ।
अगाडि यहाँनिर के छ? स्ट्रक्चर छ हो। अब स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर भन्दाखेरि यसमा चाहिँ म्याथको जस्तो एउटा स्ट्रक्चर हुन्छ, फर्मुला हुन्छ। सबैभन्दा पहिला थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ हरेक चिजको नाउन भए जस्तै फ्रेन्चमा कुनै पनि ठाउँ, जस्तो कि स्कुल, अस्पताल, एयरपोर्ट, बाटो अथवा पुल अथवा घर, कुनै पनि चिजको जेन्डर हुन्छ हो। हरेक नाउनहरूको जेन्डर हुन्छ भनेर हामीले अलरेडी अगाडिको लेसनहरूमा भनिसकेका छौँ। त्यसै गरी अब म कुनै ठाउँमा जाँदैछु भने त्यो जान लागेको ठाउँको जेन्डर के हो त? हो, त्यो जेन्डर अनुसार चाहिँ हामीले प्रिपोजिसनहरू लगाउनुपर्छ भनेको। उदाहरणको लागि यहाँ चाहिँ यसरी एक्सप्लेन गर्नुभन्दा पनि यहाँ उदाहरण मैले दिँदाखेरि चाहिँ अलि चाँडो बुझिन सक्छ हो। यहाँ हेरौँ, जस्तो कि म कुनै एउटा म्यास्कुलिन डेस्टिनेसनमा जाँदैछु हो भनेको, म कुनै एउटा म्यास्कुलिन डेस्टिनेसन भनेको अब कसरी छुट्याउने भन्दाखेरि त्यो चाहिँ पढेर छुट्याउने हो। जस्तै कुनै पार्क अथवा कुनै गार्डन अथवा कुनै सुपर मार्केट, मार्केट, सिनेमा अथवा चाहिँ बेकरी अथवा क्लिनिक हो, पसलहरू, त्यसमा जाँदैछु भने चाहिँ अब त्यो जुन जाने प्लेस छ त्यसको चाहिँ जेन्डर के हो भनेर पत्ता लगाउने भनेको चाहिँ पढेर पत्ता लगाउने हो। तर हो त्यो जेन्डर पत्ता लगाइसके पछाडि चाहिँ हामीलाई प्रिपोजिसनहरू लगाउनलाई सजिलो हुन्छ हो। प्रिपोजिसन आर्टिकल पर्फेक्टली फ्रेन्चमा लगाउनको लागि के गर्नुपर्छ? प्रिपोजिसन आर्टिकल अथवा पोसेसिभहरू लगाउनको लागि चाहिँ तपाईँहरूले कुनै पनि हालतमा जेन्डरहरू, नाउनको जेन्डर, प्लेसको जेन्डरहरू थाहा पाउनै पर्छ है त। प्लेस पनि नाउन हो, त्यही भएर यसको जेन्डर थाहा हुनु पर्यो। भने कि अब म भन्दैछु कि I am going to the garden भनेको, I am going to the garden भनेपछि गार्डनलाई फ्रेन्चमा भन्छ जार्दाँ हो। भनेपछि अब मैले I am going to the garden भनेर फ्रेन्चमा कसरी भन्ने त भन्दाखेरि je vais à भन्नुपर्छ सुरुमा, म जान्छु भन्नलाई, म यो ठाउँमा जान्छु भन्नलाई चाहिँ je vais à हुन्छ। त्यसपछि यो le jardin, ल लाग्नु कारण चाहिँ कुनै पनि म्यास्कुलिन यदि नाउन छ भने चाहिँ, यदि म्यास्कुलिन प्लेस छ भने चाहिँ, म्यास्कुलिन डेस्टिनेसन छ भने त्यसमा चाहिँ एलई ल लाग्छ हो, एलई ल लाग्छ। भनेको अब je vais à भनेको म जान्छु यो ठाउँमा हो, म जान्छु यो ठाउँमा। अनि के हो त्यो ठाउँको नाम चाहिँ? जस्तो म्यास्कुलिन छ भने le jardin, masculine छ भने एलई ल लाग्छ हो। त्यसपछि फेमिनिन छ भने चाहिँ ला लाग्छ। हामी फेमिनिनमा अहिले जान्छौँ। जस्तो कि म यो ठाउँमा जान्छु, यो ठाउँको नाम यसरी लेख्ने, त्यसपछि je vais à le jardin। तर यसमा के हुन्छ भन्दाखेरि अब यहाँनिर मुनिपट्टि हेर्नु होला, जस्तो कि सिम्प्लिफाई गरे जस्तो हो, विथ फर्मुला सिम्प्लिफाई गरिन्छ नि, सानामा सरलीकरण गरिन्छ हो, त्यो सिम्प्लिफाई गरे जस्तो यसमा चाहिँ je vais, त्यसपछि यो आ र ल मिलेर चाहिँ ओ भइदिन्छ यहाँनिर हो। त्यही भएर के भइदियो? Je vais à le मिलेर ओ भइदियो भनेको je vais à le मिलेर ओ भइदियो भनेपछि हामीले आ र ल भनिरहनु परेन। भनेपछि के हुने भयो यहाँनिर? अन्तत के हुने भयो रिजल्ट? Je vais au jardin हुने भयो, je vais au jardin। अब के गर्ने? म्यास्कुलिन र फेमिनिन जुन डेस्टिनेसन छ त्यो डेस्टिनेसनलाई चाहिँ पत्ता लगाउने। जस्तो कि पार्क हुनसक्छ, सुपर मार्केट हुनसक्छ, रेस्टुरेन्ट, सिनेमा, म्युजियम हो, क्याफे अथवा shop, market, theatre, stadium, office, living room हो, जति पनि कुराहरू हुन सक्छन् हो। यहाँनिर मैले 25-30वटा जुन म्यास्कुलिन नाउनहरू जुन चाहिँ मैले मेरो स्टुडेन्टहरूलाई प्र्याक्टिस गर्नको लागि यो उदाहरणहरू दिइरहेको हुन्छु। यसबाट तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, बोल्नको लागि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तो कि अहिले je vais au jardin भनेको छ हो। अब यहाँनिर के छ? यो सबै म्यास्कुलिन हो। Le parc, le supermarché, le restaurant, le cinéma, le musée यो छ हो। अब यसमा चाहिँ अगाडिपट्टि je vais à थपिन्छ, आ र ल मिलेर ओ हुन्छ। त्यही भएर यो बोल्दाखेरि चाहिँ म यो ठाउँमा जान्छु भन्दाखेरि चाहिँ आ र ल भनिरहन आवश्यक हुँदैन, एकैचोटि ओ भन्ने हो। जस्तो कि I am going to the park भन्नु पऱ्यो भने je vais au parc हो, je vais त्यसपछि au parc हो। त्यसै गरी je vais au supermarché, je vais au restaurant, je vais au cinéma, je vais au musée, je vais au café, je vais au magasin, je vais au marché, je vais au théâtre, je vais au stade, je vais au bureau, je vais au salon, je vais au château, je vais au parking, je vais au centre-ville, je vais au centre commercial, je vais au jardin, जुन चाहिँ इक्जाम्पलमा देखाइएको थियो, je vais au port, je vais au zoo, je vais au monument, je vais au pont, je vais au quartier, je vais au village, je vais au bâtiment, je vais au garage, je vais au gymnase, je vais au laboratoire, je vais au palais, je vais au commissariat, je vais au salon de coiffure। यसरी म्यास्कुलिन डेस्टिनेसनमा जान्छु भन्दाखेरि je vais au, त्यसपछि डेस्टिनेसनको नाम हामीले राख्न सकिन्छ। अब फेमिनिन डेस्टिनेसनमा हेरौँ। फेमिनिन डेस्टिनेसनमा के हुन्छ? त्यसै गरी यो ठाउँमा जान्छु भन्यो भने je vais à हुने भयो। त्यसपछि फेमिनिनमा के लाग्छ आर्टिकल? ला, ला फार्मासी। त्यसपछि आ ला मिलेर आला हुन्छ, आ प्लस ला मिलेर आला हुन्छ। अघि चाहिँ आ प्लस ल मिलेर ओ भएको थियो, तर यसमा चाहिँ आ प्लस ला मिलेर, आ प्लस ला मिलेर आला हुन्छ। भनेको अब I go to the pharmacy अथवा I am going to the pharmacy भन्नु पऱ्यो भने चाहिँ je vais à la pharmacie हुन्छ है। Je vais à la pharmacie, je vais à la pharmacie। अब त्यसै गरी अब यिनीहरू ब्याङ्कहरू भयो, जस्तो कि bakery, library, train station, beach, swimming pool, post office, boutique, pharmacy, town hall हो, घरहरू, यो सबै के हो त? फेमिनिन डेस्टिनेसन हो। जस्तो कि अब म I am going to the bank भन्नु पऱ्यो भने के हुन्छ? Je vais à la banque। यसरी je vais à la banque। यसको फार्मेसीको ठाउँमा बाङ्क राख्न मिल्छ हो। भनेको je vais à plus la à la, je vais à la pharmacie भने जस्तो je vais à la banque। अब म निम्न ठाउँहरूमा जान्छु भनेर भन्छु है त फ्रेन्चमा हो। Je vais à la banque, je vais à la boulangerie, je vais à la bibliothèque, je vais à la gare, je vais à la plage, je vais à la piscine, je vais à la poste, je vais à la boutique, je vais à la pharmacie, je vais à la mairie, je vais à la maison, je vais à la rue, je vais à la place, je vais à la cuisine अथवा cuisine, je vais à la chambre, je vais à la salle de bain, je vais à la terrasse हो, je vais à la station service, je vais à la cathédrale, je vais à la forêt, je vais à la montagne, je vais à la campagne, je vais à la boucherie, je vais à la pâtisserie, je vais à la libraire, je vais à la clinique, je vais à la discothèque, je vais à la crèche, je vais à la cafétéria, je vais à la préfecture हो। यसरी हामीले फेमिनिन डेस्टिनेसनमा आ ला लगाउन सकिन्छ। अब डेस्टिनेसन विथ भवेल लेटर भनेको प्लेस विथ भवेल लेटर, जस्तो कि भवेल लेटरबाट स्टार्ट हुनेमा जहिले पनि के हुन्छ, कुनै न कुनै नियमहरू हलचल हुन्छ फ्रेन्चमा हो। सबैभन्दा टाउको दुखाइको विषय यो हुन्छ। त्यही भएर मैले यसमा पनि जो भवेल लेटरबाट स्टार्ट भएका प्लेसहरू छन् त्यसको चाहिँ उदाहरणहरू लिएर आएको छु। यसमा चाहिँ के हुन्छ, भवेल लेटरबाट स्टार्ट भएको छ भने चाहिँ त्यसमा चाहिँ आ प्लस एल एपोस्ट्रोफी मिलेर आ एल एपोस्ट्रोफ हुन्छ। उदाहरणको लागि ग्रोसरी स्टोरलाई भन्छ एपिसेरी फ्रेन्चमा हो। अब I go to the épicerie भन्नु पऱ्यो भने चाहिँ यस्तो हुन्छ, je vais à l'épicerie हुन्छ है, je vais à l'épicerie। अब भवेल लेटरबाट स्टार्ट भएको प्लेसेसहरू हेरौँ है त, जस्तो कि आएरोपोर्ट, होटेल, भवेल लेटरबाट स्टार्ट भएको प्लस एचबाट पनि स्टार्ट भएको, एच पनि साइलेन्ट हुन्छ, त्यही भएर यो चाहिँ भवेल जस्तै मानिन्छ है त। त्यसमा चाहिँ आ प्लस एल एपोस्ट्रोफ नै लाग्छ। अब जस्तो कि अब I go to the airport, hotel अथवा हस्पिटल भन्नु पऱ्यो भने के के भन्ने त है त। अब जस्तो कि je vais à l'aéroport। सबैभन्दा अलिकति यो अप्ठ्यारो खालको वर्ड हो। जस्तो कि je vais à l'aéroport, je vais à l'aéroport, je vais à l'hôtel, je vais à l'hôtel, l'hôtel, je vais à l'hôpital, l'hôpital, je vais à l'hôpital, je vais à l'opéra, je vais à l'opéra, je vais à l'aquarium, je vais à l'aquarium, je vais à l'immeuble, je vais à l'immeuble, je vais à l'institut, je vais à l'institut, je vais à l'amphithéâtre, je vais à l'amphithéâtre, je vais à l'amphithéâtre, je vais à l'arrêt de bus, je vais à l'arrêt de bus, je vais à l'église, je vais à l'église, je vais à l'école, je vais à l'école, je vais à l'université, je vais à l'université। सबै मिनिङहरू, वर्ड मिनिङहरू साइडमा इङ्ग्लिसबाट दिएको छ, माथिदेखि नै हेर्न सक्नुहुन्छ। यसमा आएन भनेदेखि साइडमा हेरेर चेक गर्न सक्नुहुन्छ हो। यो चाहिँ के भयो? यो चाहिँ भवेल लेटरबाट स्टार्ट भएको प्लेसेसहरू भयो। अर्को I go to the grocery store भन्नु पऱ्यो भने je vais à l'épicerie, je vais à l'épicerie, je vais à l'avenue, l'avenue, je vais à l'avenue, je vais à l'autoroute, je vais à l'autoroute, je vais à l'agence, je vais à l'agence, je vais à l'auberge, je vais à l'auberge, je vais à l'usine। यहाँ चाहिँ भवेल लेटरबाट स्टार्ट भएका प्लेसेसहरू छन् हो। अब त्यसै गरी हामीसँग यो मात्र नभएर प्लुरल डेस्टिनेसनहरू जुन चाहिँ लेख्दाखेरि लास्टमा एस आउँछन्, त्यसको लागि चाहिँ फरक प्रिपोजिसन लाग्छ हो। सुरुमा एयुओ, त्यसपछि आ प्लस ल मिलेर ओ भएको थियो, त्यसपछि आला, त्यसपछि आएल एपोस्ट्रोफी। अब चौथोमा हामी जान्छौँ प्लुरल डेस्टिनेसन भनेको प्लुरल प्लेसेसहरूमा है त। जस्तो कि प्लुरल प्लेसेसहरूमा चाहिँ के हुन्छ त? je vais à plus les मिलेर ओ भएको हुन्छ, त्यही भएर आ र ले चाहिँ भन्नु पर्दैन, सिधै एयुएक्स ओ हुन्छ। फ्रेन्चमा चाहिँ एयु पनि ओ हुन्छ, एयुएक्स पनि ओ हुन्छ प्रोनाउन्सिएसन, जसको अर्थ एउटै भन्ने हुन्छ, इन अथवा टु अथवा कहिलेकाहीँ एट भन्ने अर्थ लाग्छ है त। अब यहाँनिर je vais à plus les equal to au हुन्छ है, भनेको je vais à les त भन्नु परेन, je vais à लेको ठाउँमा आ प्लस ले मिलेर ओ हुने भएर je vais à toilette हुन्छ। Je vais à toilette, je vais à toilette, je vais aux toilettes है, je vais à होइन, je vais aux toilettes हुन्छ है। अब यहाँनिर je vais au marché, je vais au marché, AUX पनि ओ हुन्छ, je vais au marché। अर्को je vais États-Unis, je vais अब aux États-Unis हुन्छ है, यसमा पनि ओ लागेको छ, यहाँ हेर्नु होला। Je vais aux États-Unis, je vais au marché, je vais au marché, je vais aux toilettes, au marché, aux États-Unis। अब यहाँ चाहिँ केही प्लुरल प्लेसेसहरू छन्, जस्तो कि les toilettes, les urgences, les États-Unis, les Pays-Bas, les Philippines, les Alpes, les Archives, les Émirats Arabes Unis, les Caraïbes हो, the Caribbean Sea or its island, त्यसपछि ले मालदिभ है त। अब यसपछि हामी यो ठाउँमा जान्छौँ भन्नलाई कसरी फ्रेन्चमा प्रोनाउन्सिएसन गर्ने है त, यो ट्राई गरौँ है त। अब सबैभन्दा पहिला के छ? Je vais aux toilettes, je vais aux toilettes भन्नु पऱ्यो है। जस्तो कि I am going to the toilet अथवा I go to the toilet भन्नु पऱ्यो भने je vais aux toilettes हुन्छ है, je vais aux toilettes। अब je vais aux urgences अथवा कहिलेकाहीँ चाहिँ हामीले लियाजो लाउन सकिन्छ, je vais aux urgences हुन्छ है, urgences, je vais aux urgences, je vais aux urgences, यो दुईवटा मध्ये दुइटै प्रोनाउन्स गर्न मिल्छ। अर्को je vais aux États-Unis, je vais aux États-Unis, je vais aux États-Unis, je vais aux États-Unis, je vais aux États-Unis। यसलाई je vais aux toilettes, je vais aux urgences अथवा je vais aux urgences हो, ओ urgences को। त्यसपछि je vais aux États-Unis, je vais aux États-Unis, je vais aux Pays-Bas, Pays-Bas, je vais aux Pays-Bas, je vais aux Philippines, je vais aux Philippines। अर्को je vais aux Alpes, je vais aux Alpes है, ले यो आ प्लसले मिलेर ओ भए हुन्छ, त्यही भएर aux Alpes, je vais aux Alpes, je vais aux archives, aux archives, je vais aux archives है। आ र आ प्लसले मिलेर ओ भए हुन्छ है। यो चाहिँ ले भएको भएर चाहिँ यसमा चाहिँ ले प्रोनाउन्स गर्न मिल्दैन, यसमा चाहिँ ले भएको भएर ले लाग्छ जस्तो लाग्छ, तर अलरेडी आ प्लसले मिलेर ओ भएको हुन्छ है, त्यही भएर ओ भन्दैछु मैले। त्यही भएर je vais aux archives, je vais aux Émirats Arabes Unis, je vais aux Émirats Arabes Unis। त्यसपछि je vais aux Caraïbes, je vais aux Caraïbes, यसरी प्रोनाउन्स गर्न सकिन्छ। Je vais aux Maldives हो, यसपछि माल्दिभ्स अथवा चाहिँ यसमा चाहिँ एस आउँछ भन्दैमा फिलिपिन्स, पेइभास, युनिस यस्तो प्रोनाउन्स गर्न मिल्दैन, लास्टमा एस आउँदैन, रेयरली कुनै कुनै वर्डमा मात्रै आउँछ है त। यो भयो। योभन्दा यो भिडियो हेरेर पनि यदि बुझ्नु भएन भने क्लास लिनुपर्ने जरुरत हुनसक्छ। क्लास लिनु पऱ्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी फेरि अर्को लेसनमा भेट्नेछौँ। धेरै धेरै धन्यवाद आजको लागि है।